यो अन्तर्राष्ट्रिय स्तरमा पहिचानको दौड होडबाजीमा हामीलाई चाहिँ विदेशी पहिचानहरू खुरुखुरु बोकाइन थाले के। गर्न चाह्यो भने एकै दिनमा हुँदो रहेछ भन्ने इतिहास देखाइदिएका छन् उनले। र त्यत्रा नेपाली नारीहरूलाई जिउँदै जल्नबाट बचाउने व्यक्तिको चाहिँ नाम नलिने रे। अनि अमेरिकाको चाहिँ दिवस हामीले मनाइदिएर पहिचान भयो। मैले हिजो पनि भनेको छु, यिनका इतिहास त भोलि राखिदिने हाम्रा सन्तति हुन्, यिनका इतिहास पनि मेटिन्छन् नि। राम्रा भए पनि नराम्रो भए पनि इतिहास त लेखिनु पर्थ्यो होइन, तर नराम्रो गरे त होइन नि भयो। त्यत्रो काम गरेका छन्, सती प्रथाबाट उन्मूलन चन्द्र शमशेरले गरेका छन्। विश्व यो चरम पुँजीवादी प्रवृत्तिबाट नि एकदम म्याक्सिमाइजेसन भइसकेको छ के। खोइ त हाम्रो देशमा जस्तै अमेरिकाले नारी दिवस मनाउन थाल्नुभन्दा पहिले हाम्रो देशमा सती प्रथा उन्मूलन भयो नि, हाम्रो पहिचान चाहिँ किन रहेन त? विश्व नारी दिवस हाम्रै देशको नाममा चाहिँ मनाउन त किन मान्दैन त उनले? भोजपुरको नेपाली डाँडाकी एकजना योगमाया न्यौपाने भन्ने हुँदो रहेछ, उहाँले 67 जना व्यक्तिहरूसहित अरुण नदीमा जलसमाधि गर्नुभएको रहेछ कि। मैले कसैलाई पनि समाजलाई उन्मुक्ति दिलाउन सकिनँ भनेर। त्यस्ता त्यस्ता वीराङ्गना पनि छन् नि त नेपालमा, तिनको नाम हामीले लिउँ न। अमेरिकाको दिवस मानेर हामी पहिचानवादी हुन्छौँ, हाम्रो इतिहास रहन्छ कालान्तरसम्म, तर हाम्रा इतिहास हराए नि त अर्काका इतिहास रटाउँदै जाँदा। नेपाल सरकारले क्रिसमस डेको बिदा दिँदै गर्दा अमेरिका सरकारले दसैँको बिदा दियोस् त, तिहारको बिदा दियोस् त। एउटा क्रिसमस डेको दिन अमेरिकाबाट पोहोरको गत वर्षको क्रिसमस डेको दिन एक दिन मात्रै अमेरिकाका 35 करोडका चक्लेट नेपाल आएछन् के। मुस्लिम, बुद्धिस्ट, हिन्दूलाई कसैलाई तलमाथि गर्नु हुँदैन, यी सारा हाम्रा हुन् होइन। तर यो क्रिस्चियन भनेको चाहिँ संसारमा हेर्नु एउटा यो क्यान्सर सेल हो जस्तो हो के, यो कोरोनाभन्दा खतरा हो के। 5-7 जनालाई हाइलाइटमा ल्याएर ती मङ्गोलियन समुदायहरूलाई बिगार्नका लागि, बिथोल्नका लागि विदेशीले प्रयोग गरेको पात्रहरू हुन् एमएनओ भनेका।
तारा बरालजी, PNP खबर.कममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
पर्सि मार्च 8 गते अन्तर्राष्ट्रिय नारी दिवसका रूपमा मनाइँदैछ। यो नेपालमा पनि मनाइँदै आइएको छ। तर तपाईँ चाहिँ यसको लामो समयदेखि विरोध गरिरहनु भएको छ कि नेपालमा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस मनाइनु हुँदैन भनेर, खास किन?
अब यो हजुरले सोध्नुभएको प्रश्नलाई धन्यवाद होइन। मैले विगत 3 वर्ष अगाडिदेखि नै यसको विरोधै गरेको र नमनाएर एउटा नेपाली पहिचान बोकेको रूपमा मनाउँ भनेर गरेको यो कुरा विशेष चाहिँ होइन। यो नारी दिवस मात्रै होइन, नेपालमा मनाइने विभिन्न दिवसहरू के, बाल दिवस, शिक्षा दिवस, नारी दिवस, स्वास्थ्य दिवस, सबै कुरा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा पहिचानको दौड होडबाजीमा हामीलाई चाहिँ विदेशी पहिचानहरू खुरुखुरु बोकाइन थाले के। अनि के हो त, यसको इतिहास पनि बुझ्दैनौँ, केही बुझ्दैनौँ, आफ्नो देशको वास्तविकता पनि केही बुझ्दैनौँ र विदेशीले ल्याइदियो भने चाहिँ हतार हतार बोकेर कुदिहाल्छौँ होइन। अनि आफूले जोगाउनु पर्ने, संरक्षण गर्नुपर्ने कुराहरू चाहिँ केही पनि गर्दैनौँ। नारी दिवससँग जोडिएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय नारी दिवस जुन मार्च 8 मा मनाइन्छ, नेपालीमा चाहिँ फागुनको 24 गते 25 गते पालो गरी गरी पर्छ है। यो सन् 1911मा 10 10मा हुन्छ। विशेष गरेर अमेरिकाको नाममा अमेरिकन महिलाहरूले चाहिँ गार्मेन्टमा काम गर्ने महिलाहरूले समान ज्याला मागे भन्ने कुरामा चाहिँ एउटा जर्मनीको महिला अधिकारकर्मी क्लारा जेडकिनले स्वीकृति दिएको भन्ने उसमा मनाइन्छ के। अब नाम छ अमेरिकाको होइन, स्वीकृति अरूलाई गराइएछ र विश्वभरि बोकाइएछ के। यो मात्रै होइन, विशेष विशेष सबै कुराहरू पहिचान ठुलो पहिचान ठुलो भनेर राजनीति पनि गरिन्छ यहाँ। अब पहिचान चाहिँ के त भन्दा भएका पहिचान जति मेटाइन्छ। अनि अमेरिका र बेलायतका जर्मनीका दिवस मनाइदिएर हाम्रो पहिचान हुन्छ र। वास्तविक मैले के भन्न खोजेको भने नेपालमा पहिले सती प्रथा थियो, हजुरलाई पनि कथा त सुन्नुभएको छ नि होइन, इतिहास थियो, त्यसको त्यो इतिहास चाहिँ हामीलाई रटाउँदै हाम्रा नयाँ पुस्ताहरूलाई लानुपर्ने ठाउँमा है। त्यस्तो सती प्रथाबाट चन्द्र शमशेरले हाम्रा हजुरआमा, आमा, म लगायतका नारीहरूलाई पतिको मृत्यु हुँदा सँगै छोराछोरीलाई साना लालाबालालाई छोडेर जिउँदै मर्नबाट बचाएको दिन, जुन चाहिँ मैले अब गुगलमै खोज्दाखेरि असारको 25 गते पर्दो रहेछ, त्यहाँदेखि इङ्ग्लिस तारिकमै दिएको छ है दिनलाई चाहिँ जुलाई 8 भनेर दिएको छ होइन। नेपालीहरूले त्यति पनि इतिहास राख्दै छैन। जर्मनीमा हिटलरको इतिहास त छ भने हामीले पृथ्वीनारायण शाहको इतिहास बोल्नु नहुने, चन्द्र शमशेरको इतिहास बोल्नु नहुने, जङ्गबहादुर राणाको इतिहास बोल्न नहुने होइन। र त्यस्ता दुःखदायी अवस्थाबाट नेपाली नारीहरूलाई जोगाएको, उन्मुक्ति दिलाएको भनेको कत्रो कुरा हो भन्नु त। चन्द्र शमशेरले एकै दिनमा यी नेताले जस्तो कनेर भाषणबाजी गरेर भोटको लागि बोलेर ऊ बोलेनन् नि, गर्न चाह्यो भने एकै दिनमा हुँदो रहेछ भन्ने इतिहास देखाइदिएका छन् उनले। र त्यत्रा नेपाली नारीहरूलाई जिउँदै जल्नबाट बचाउने व्यक्तिको चाहिँ नाम नलिने रे। अनि अमेरिकाको चाहिँ दिवस हामीले मनाइदिएर पहिचान भयो, हाम्रा आमाहरूलाई जिउँदै जल्नबाट बचाएको अमेरिकाले हो र हामी नारी दिवस अमेरिकाको नाममा मनाउने। अनि त्यही हो मैले गरेको तर्क। कमसेकम हाम्रा नेपाली अबका भावी पुस्ताहरूलाई वर्षेनी मार्च 8 मा अमेरिकाका महिलाहरूको इतिहास नरटाउ, फाइदा छैन के। हाम्रा विगतका इतिहासहरू रटाइदिउँ न, कसरी नेपाली नारीहरूले उन्मुक्ति पाएछन् भन्ने इतिहास पनि त्यहीँबाट झल्किन्छ र हाम्रा विभूतिहरूको नाम पनि वर्षमा एकपटक नेपालीले ओकल्छन् होइन र।
अनि उनको चाहिँ नामै लिन नपाउने के हो त यिनको चाहिँ यस्तो? अब यिनीहरूले हिजोका इतिहास मेटाउँदै जान्छन् भने त मैले हिजो पनि भनेको छु, यिनका इतिहास त भोलि राखिदिने हाम्रा सन्तति हुन्, यिनका इतिहास पनि मेटिन्छन् नि। राम्रा भए पनि नराम्रो भए पनि इतिहास त लेखिनु पर्थ्यो होइन, तर नराम्रो गरे त होइन नि भयो। त्यत्रो काम गरेका छन्, सती प्रथाबाट उन्मूलन चन्द्र शमशेरले गरेका छन्, त्यत्रो त्रिचन्द्र अस्पताल खोलेका छन् स्वास्थ्य क्षेत्रमा उनीहरूले गरेका छन् होइन, कर्मचारीको अरू यो रेलवेदेखि लिएर धेरै धेरै कुराहरू उनले इस्टाब्लिस राम्रा गरेका छन्।
जस्तो तपाईँको कोणबाट विश्लेषण गर्दाखेरि एक हिसाबले तपाईँ आफ्नो ठाउँमा सही पनि हुनुहोला, तर नेपाली महिलाहरूलाई पनि अन्तर्राष्ट्रिय फोरममा चिनाउनको लागि होइन अन्तर्राष्ट्रिय दिवसहरू मनाइनुपर्छ भन्ने हिसाबले पनि सायद मनाउँदै आएको होला होइन। अब आज त वर्ल्ड अलिकति कन्स्ट्रिक्ट हुँदै गइरहेको छ, फेरि त्यसमाथि पनि सूचना प्रविधिको युग छ। आजको जस्तो विश्वका अरू कुनामा गरिएका दिवसहरू पनि यो देशमा पनि हामीले थाहा पाउँछौँ तुरुन्तै फेसबुक मार्फत। भनेपछि आजको सन्दर्भमा यो तपाईँले दिएको जुन एन्सर छ यसलाई अलिकति कस्तो कस्तो अलिकति अड लाग्दैन र?
होइन, मलाई लाग्दैन। किन भन्नुहुन्छ भने नि, हिजो त्यो हामीले अमेरिकाको दिवस नमनाउँदा पनि नेपाली मरेका थिएनौँ नि, र अहिलेसम्म मनाइएका दिवस अरू कुन देशका नाममा छन् भन्नु त? इतिहास कोट्याउनु त हरेक दिवस अमेरिकाको नाममा छ। र मैले पटक पटक भनेको छु, विश्व यो चरम पुँजीवादी प्रवृत्तिबाट नि एकदम म्याक्सिमाइजेसन भइसकेको छ। के भन्छ, चरम उपल्लो गतिमा पुगिसकेको छ पुँजीवाद। त्यहाँ चाहिँ के हुन्छ भन्दा उनीहरूले त्यो पुँजीवाद सङ्कलन, पुँजी सङ्कलन गरिसकेपछि आफ्नो पहिचान बेच्न चाहन्छन् कि। र पहिचान भनेको यति ठुलो कुरा हुन्छ कि तपाईँको अहिले सम्पत्ति धन सबैभन्दा तपाईँको नामको पहिचान ठुलो हुन्छ होइन। अनि उसले चाहिँ संसारमा उसका पहिचानहरू बोकाउँदै जाने, अरूले चाहिँ नबुझिकन जय जयकार गरिदिइरहने। खोइ त हाम्रो देशमा जस्तै अमेरिकाले नारी दिवस मनाउन थाल्नुभन्दा पहिले हाम्रो देशमा सती प्रथा उन्मूलन भयो नि, हाम्रो पहिचान चाहिँ किन रहेन त? विश्व नारी दिवस हाम्रै देशको नाममा चाहिँ मनाउन त किन मान्दैन त उसले भन्दा हामीलाई पहिचान बोकाएको त्यो नबोके नि हामीलाई बेफाइदा छैन। र मनाउँछ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर मनाए पनि केही भएको छैन। तर त्यत्रो नेपाली नारीलाई जिउँदै जल्नबाट जोगाउने व्यक्तिको चाहिँ नामै लिन नहुने हामी नेपालीले। अनि अमेरिकामा चाहिँ क्लारा जेटकिन, क्लारा जेटकिन भन्दै अर्को के क्याट भन्ने पनि छन् होइन, अमेरिकाको लुइस भन्ने एउटा महिला छन्। अब तिनीहरूका चाहिँ नाम हामीले वर्षेनी बोलिदिनु पर्ने, हाम्रा देशका नारीको खै नाम? मैले यो मात्रै भनेको छैन, मैले भ्यालेन्टाइन डेको पनि विरोध गरेको थिएँ कि, किनभने भ्यालेन्टाइन डे एउटा प्रेमीले प्रेमिकाको नाममा चाहिँ मनायो भन्ने छ नि होइन, त्यहाँबाट सुरु भयो, उसको शोकमा भनेको छ। नेपालमा छैन र महादेवको नाममा सतीदेवीले अग्निदाह गरेको छैन, त्यसलाई चाहिँ हाम्रो प्रेमै नमान्ने
यो डेट छैन नि त, हामीसँग ऐतिहासिक डेटहरू छैन नि त।
किन छैन? स्वस्थानीको कथाको सुरुवाती नै त्यो दिनदेखि हुन्छ होइन, खोज्यो भने किन हुँदैन? तिथि छ के, तिथि भनेको यति ठुलो कुरा हो, मितिभन्दा सबैभन्दा सर्वोत्कृष्ट तिथि अमेरिका र जर्मनीका वैज्ञानिकले मानिसके। किनभने तिथि भनेको वर्षेनी त्यो तिथिमा त्यसै दिन त्यस्तै चन्द्रमा हुन्छ, त्यस्तै सूर्य हुन्छ त्यो तिथिमा, तर गतेमा कहिले पनि हुँदैन के। तिथि ठुलो हो, तिथिमा छ त मजाले सबै कुरा। हाम्रा त चाडपर्वहरू तिथिबाट मनाइन्छन्, तर नेपालीले इस्टाब्लिस गरेको कुरा नेपालीलाई केही पनि मान्य नहुने, विदेशीले ल्याइदियो भन्ने बित्तिकै सबै मान्य हुने। अनि मलाई एउटा दुःख लागेको कुरा चाहिँ के भने चन्द्र शमशेरलाई पनि सती प्रथा उन्मूलन गरिदेऊ भनेर सती लाँदै गरेका महिलाहरूलाई बाटाबाट फर्काएर ल्याएर, पटुकाले कसेर लाँदै गरेका महिलाहरूलाई फर्काएर ल्याएर गरेकी भोजपुरको नेपाली डाँडाकी एकजना योगमाया न्यौपाने भन्ने हुँदो रहेछ। उहाँले 67जना व्यक्तिहरूसहित अरुण नदीमा जलसमाधि गर्नुभएको रहेछ कि। मैले कसैलाई पनि समाजलाई उन्मुक्ति दिलाउन सकिनँ भनेर। त्यस्ता त्यस्ता वीराङ्गना पनि छन् नि त नेपालमा, तिनको नाम हामीले लिउँ न। खालि विदेशीको मात्रै नाम लिएर हाम्रो पहिचान हुन्छ त? नारा जति चुनावी नारा पहिचानवादी होइन, अनि देशका पहिचान छैन। पहिले नेपालमा स्वास्थ्य दिवस हाम्रै थियो, शिक्षा दिवस हाम्रै फागुन 12 गते थियो होइन, बाल दिवस भदौ 4 गते नेपालकै थियो होइन, खोइ त ती कहाँ गए? अनि नेपालका पहिचान जति मेटाइदिने, अनि दिवस जति अमेरिकाका मनाइदिने, अनि पहिचानवादी भयौँ हामी। त्यही हो हाम्रो पहिचान। त्यही भनेको मैले नेपालको त्यत्रो त्यत्रो हामीलाई दुःख कष्टबाट उन्मुक्ति गराउने व्यक्तिको नाममा हामीले दिवस मनाउनै पर्छ। असार 25 गते छ। हार्दिक नमन गर्दै चन्द्र शमशेर जस्ता व्यक्तिलाई। र अर्को शिक्षा दिवस मैले कुरा गरेको छु, 2 वर्ष मनायौँ हामीले, गत वर्ष पोहोर र परार होइन। राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, उनले नेपालमा शिक्षाको थालनी नै नभएको दिन बेलायतबाट टिचर खोजेर ल्याएर एकजना टिचर ल्याए, किनेर ल्याए होइन, नेपालको तलब दिएर राखे, अनि दरबारियालाई पढायो भन्छन्। उनले आफ्नो भाइ भारदारलाई पढाएर पो अनि उनीहरू भाइ भारदारले हामीलाई शिक्षा छरे। उनले त्यति पनि नगरिदिएको भए कति पछाडि पर्थ्यो होला। अहिलेका नेताहरूले केही कुरा भेट्दा सबै आफू मात्रै खान्छन्, त्यसको समाचार नबन्ने। पहिले पार्टी नेतालाई मात्रै, पार्टी कार्यकर्तालाई मात्रै बाँड्छन्, त्यसको समाचार ठुलो नहुने। अनि जङ्गबहादुर राणाले एउटा ट्युसन टिचर खोजेर ल्याएर शिक्षा दिँदा उसका भाइ भारदारलाई मात्रै दियो। त्यो बेला त जङ्गबहादुर राणाले आधिकारिक रूपमा देश मेरो हातमा छ भनेर कानुनी कागज बनाएको थियो र? थिएन नि। आफ्नो शक्तिले खाथे, जति ठाउँ खाथे, जति बुद्धि विवेकले खाथे, चार चारवटा जिल्ला नेपाललाई उसले पाएको निःशुल्क उपहार जोडिदिएको छ होइन। त्यस्ता व्यक्तिको हामीले नाम लिन नहुने अहिले गरिदिएका हुन्, मान्नुपर्छ। अनि नेपालमा औपचारिक रूपमा अस्पताल कहिले खुल्यो, शिक्षा स्कुल कहिले खुल्यो, ती दिनलाई मान्ने हो कि हामीले? अमेरिकाको दिवस मानेर हामी पहिचानवादी हुन्छौँ।
हाम्रो इतिहास रहन्छ कालान्तरसम्म, तर हाम्रा इतिहास हराए नि त अर्काका इतिहास रटाउँदै जाँदा। त्यही भनेको के मैले।
हाम्रो इतिहास छ। तर फेरि आजको सन्दर्भमा हेर्ने हो भने त विदेशी महिलाहरू पनि त नेपाली तिज मनाइरहेको देख्छौँ हामी, होइन? नेपाली चाडपर्वहरू विदेशीले पनि मनाइरहेको देख्छौँ। अब यो दुनियाँमा सबै कुराहरू रिभर्स वे भइरहेछ, होइन? तपाईँको भनौँ न दुवै तर्फबाट के भन्छ कल्चरल एक्सचेन्जहरू त भइरहेको छ। त्यो हिसाबले एउटा मात्रै स्पेसिफिक डेलाई लिएर यसरी के भन्छ विरोध गर्नु मिल्छ र?
हजुरले कल्चर साटासाट भएको एकछिन हामीलाई देखाउन, जो यहाँ क्रिस्चियन
तर इन्टरनेसनल डे पनि त तपाईँको हेर्दाखेरि इन्टरनेसनल वुमेन्स डे पनि त तपाईँको एक दिनको लागि मात्रै त हो नि, सधैँभरि त हामीले मनाउने होइन नि त।
होइन, त्यो भने होइन, मैले भनिसकेँ नि, उनीहरूका इतिहास रटाइए, हाम्रा इतिहास घटाइए के, मर्दैछन् क्या हाम्रा इतिहास। अब तपाईँले ती उनीहरूले मनाएको दसैँ तिहार विदेशी महिलाहरूले मनाएको देख्नुहुन्छ नि, जो यहाँ क्रिस्चियनिटीकरण गर्न आएका छन्।
त्यसो भए त आज तारा बरालजीले यहाँ के भन्छ नेपाली महिलाहरूले लगाएको लुगामा पनि कम्प्लेन गर्नु पऱ्यो, ती पनि सबै वेस्टर्न फ्लेभर छन्। नेपाली चाहिँ के भन्छ खोइ त सिस्नोको लुगा खोइ, तपाईँको अल्लोको लुगाहरू खोइ, होइन? हाम्रा ढाका चोलीहरू खोइ, सबै वेस्टर्नाइज हुँदै आइसक्यो। वर्ल्ड नै बिस्तारै कम्प्याक्ट हुँदै गइरहेछ। आज हामीले लगाउने लुगादेखि हामीले खानेकुराहरूसमेत बिस्तारै बिस्तारै सबै कुराहरूमा त फ्लेभर त छिरिसक्यो नि त।
म त्यो भनिरहेको छु, त्यही भएर इतिहास महत्त्वपूर्ण हुन्छ के। इतिहासका कुन कुन कालखण्डमा के के भएका थिए भन्ने कुरा त्यही भएर राख्नुपर्छ है। अहिलेका विश्वलाई यो कुरा नखा, यो कुरा नलगा भन्ने ठाउँ छैन कसैलाई पनि। तर इतिहासहरू कसरी व्यतीत हुँदै आयो त हाम्रो देशमा भन्ने कुरा त हाम्रो देशको इतिहास पढेर झल्किन्छ के, अमेरिकाको इतिहास पढाएर नेपालीलाई केही पनि फाइदा छैन। र अघिको कुरा म हजुरलाई भन्छु कि उनीहरूले हाम्रो कल्चर मनाइदिएछन् होइन, उनीहरूले त हामीलाई खुसी पार्दै पार्दै हाम्रो समाजभित्र पस्ने बाटो अपनाएका हुन्। ल यति भने मैले, नेपाल सरकारले क्रिसमस डेको बिदा दिँदै गर्दा अमेरिका सरकारले दसैँको बिदा दियोस् त, तिहारको बिदा दियोस् त, तिजको बिदा दियोस् त, अनि मान्छु क्या म, मानेका छन् हाम्रो कल्चर भनेर।
होइन, उनीहरू त अल्पसङ्ख्यक रूपमा छन् र अल्पसङ्ख्यक रूपमा त्यहाँ रहेका नेपालीहरूले प्रायः जसो आफ्नो कामबाट चाहिँ दसैँको बेलामा चाहिँ स्पेसल हलिडे लिभ पनि लिने गरेका छन् नि त।
नेपालमा 4 लाख, सरी 4 लाख होइन, 1% है, त्यही 2 लाख 4 लाख कति क्रिस्चियन छन्। अमेरिकामा 11 लाख हिन्दू छन् है, हेर्नु डाटा, अमेरिकामा 11 लाख हिन्दू छन् होइन, तिनीहरू चाहिँ अल्पसङ्ख्यक भए, यहाँका क्रिस्चियन चाहिँ बहुसङ्ख्यक भए।
4% छन्।
सबै षड्यन्त्र हो क्या उनीहरूका कल्चर हामीलाई बोकाउन, र कल्चरबाट व्यापार हुन्छ। किन भन्नुहुन्छ भने एउटा क्रिसमस डेको दिन अमेरिकाबाट पोहोरको गत वर्षको क्रिसमस डेको दिन एक दिन मात्रै अमेरिकाका 35 करोडका चक्लेट नेपाल आएछन् के है। र अहिले त के भयो भने नेपालको त चाडपर्व यति धेरै भइसक्यो, नेपालको चाडपर्व नेपाली उत्पादन ठप्प, चाइना र इन्डियाको व्यापार, अमेरिकादेखिको व्यापार त हाम्रो त दसैँ तिहारमा पनि भइदिएछन्। यो त हाम्रो कमजोरी होइन त, सरकारको कमजोरी हो। सरकारले हाम्रा देशका नागरिकलाई चाहिने सामानहरू त यहीँ बनाउनु पर्छ नि त होइन। नेपालीहरू त
तर फेरि सरकारले चाहिँ के भन्छ, ल तिमीहरू क्रिसमस मनाऊ, होइन, यो के भन्छ उनीहरूको जस्तै के भन्छ ड्रेस लगाऊ भनेर त्यो आयात गरिदिएको त होइन होला नि त, सरकारले नै आयात गर्दै होइन नि त।
सरकारले अलिकति देशलाई घाटा हुँदैछ भने बन्द गराउन सक्नुपर्छ। चाइनाले चर्च लडाइदियो, केही भएन, अमेरिकाले अम्लो ठड्याएन है।
भनेपछि चर्चै लडाउनु पऱ्यो सरकारले,
होइन, कल्चर भनेको, संस्कृति भनेको के हुन्छ भने नि,
होइन? जस्तो अब नेपालमा त तपाईँको स्पेसल क्रिस्चियनहरू मात्रै छैनन्, अल्पसङ्ख्यक तपाईँको मुस्लिम समुदायहरू पनि छन्, किराँत समुदायहरू पनि छन्, तपाईँको विभिन्न थरीको जात जाति भाषा भाषी र के भन्छ तपाईँको धर्म संस्कृतिहरू छ। अब अल्पसङ्ख्यकहरूमाथि त्यसरी के भन्छ हिंसात्मक रूपमा सरकार गयो भने त द्वन्द्वमा फस्दैन देश।
यस्तो यस्तो अब यो हामीले सबै नेपालीले बुझ्न के जरुरत छ भने हाम्रो पहिचान के हो होइन। मुस्लिमले कहिल्यै पनि हामीलाई तपाईँलाई मेरो जातमा आइज भन्दै हिँडेको छैन। मुस्लिम त नेपालको जन्मजात हो के, उसको एउटा कुरो थरसँगै जोडिएर आएको धर्म हुन्छ।
यहाँ पृथ्वीनारायण शाहको पालादेखिका क्रिस्चियनहरू पनि छन् नि त म्याम।
पृथ्वीनारायण शाहदेखिका क्रिस्चियन नेपालमा छैनन् है।
इतिहासमा हेर्नुहोस् त, पृथ्वीनारायण शाहको पालामा यहीँ तपाईँको यहाँका क्रिस्चियन पादरीहरूलाई विदेश लखटेको कुराहरू पनि त छन् नि। यहाँका तपाईँको के भन्छ क्रिस्चियन भएका केही तपाईँको नेवार समुदायहरूलाई डाँडा कटाइएका कुराहरू पनि छन् नि।
हो, उनीहरू एकदम चतुर थिए क्या ती राजाहरू, उनीहरूले बुझे उनीहरू किन आयो भन्दा फाइदा के छ ल आजसम्म देखाउनु त क्रिस्चियनहरूले गरेको फाइदा के छ नेपाललाई। हाम्रो देशको संस्कृति हराउँदै जानु भनेको पशुपति मर्नु हो, लुम्बिनी मर्नु हो, स्वयम्भू मर्नु हो। त्यो मर्नु भनेको यहाँबाट करोड पर्यटन मर्नु होइन, पर्यटकहरू मर्नु हो कि होइन? अनि यहाँ बनाएको चर्चमा को ढोग्न आउँछ ल भन्नु त? पशुपति र लुम्बिनी, तपाईँ म सबै सारा नेपाली क्रिस्चियन भइदिँदा पशुपति र लुम्बिनीको संरक्षण कसले गर्ने त ल भन्नु त? अनि राष्ट्रले तिनमै लागि लगानी गर्नुपर्ने ठाउँमा यहाँ चर्चलाई पनि बराबर रे, पशुपतिलाई बराबर, लुम्बिनीलाई बराबर रे। हाम्रोमा त पशुपति र लुम्बिनी ढोग्न भनेर त करोड पर्यटक आउँछन्, अनि पो हामीलाई फाइदा छ त। हामीले त नाफामुखी धर्मलाई एउटा ढोग्ने पूजापाठको रूपमा मात्रै नभएर पर्यटकीय दृष्टिकोणले, आर्थिक दृष्टिकोणले पनि हेर्नुपर्छ भनेर हामीले यिनलाई जोगाउनुपर्छ भनेको। तर यहाँ सबै
भनेपछि सरकारले धर्मको नाममा व्यापार गर्नु पर्यो।
धर्मको नाममा व्यापार गर्नुपर्छ, तर आफ्ना अर्काको आएर यहाँ धर्म हुँदैन। जसरी क्रिस्चियनहरू इजरायल ढोग्न जान्छन्, जसरी मुस्लिमहरू साउदी अरेबिया ढोग्न जान्छन् नि मक्का मदिना, त्यसै गरेर नेपालको पशुपति र लुम्बिनी ढोग्न आइरहने वातावरण नेपाल सरकारले बनाउनु पर्नेमा हामीलाई के गरियो भन्दा यिनै ठाउँ लडाउनका लागि नेपालको पर्यटन ध्वस्त गरिदिने अनि वैदेशिक हस्तक्षेप यहाँ बढाउनका लागि उनीहरू पर्यटक आउने, पर्यटक आएर बास बस्ने घर बनाउन आफ्नो धर्ममा ढाल्ने, तिनलाई प्रिय बनाउने, अनि ती क्रिस्चियन भएकाहरूले चाहिँ नेपाली देखि नसहने, विदेशी देख्ने बित्तिकै टाढाबाट हाई अँगालो गरेर माग्न जाने, अनि देशका गोपनीयता सबै तिनलाई भङ्ग गर्दै जाने, नेपालीलाई केही कुरा सबै कुरा लुकाउने, अनि यहाँका खानी हात लिने, सम्पत्ति हात लिने, त्यो गर्ने मात्रै हो, सत्य अरू के पनि होइन।
तर यो चाहिँ अलिकति मलाई के भन्छ अलिकति फरक खालको सोच लाग्यो, किनभने खासै क्रिस्चियनहरूले त्यस तपाईँले भने जस्तै विदेशी देख्ने बित्तिकै अँगालो मार्दै गएको अथवा देशका गोप्य कुराहरू लिक गरेको भन्ने कुराहरू चाहिँ अलिकति आरोप मात्रै हुनसक्छ। किनभने नेपालमा तपाईँको भएका शीर्ष स्थानमा भएका नेताहरू नै विदेशीका एजेन्टहरू छन् त। अनि
तिनै क्रिस्चियन छ त क्रिस्चियन सम्मेलनै गराएको देख्नु भएन, तिनैले हो नि मान्छे ल्याउने। बिचरा सर्वसाधारण जनता त लोभले भएको हो होइन, उनीहरूलाई सत्यता थाहा छैन। सम्पूर्ण प्रभु हो प्रभु हो भने चाहिँ भगवान्मा विश्वास मान्नेहरूले एउटा कुरो भगवानै भनेर माने होइन, तर धर्म भनेको जहिले पनि व्यापारै हो, त्यहाँ राजनीति नै हो है। अब धर्म सबै कुरा व्यापार र राजनीति मात्रै पनि होइन, आस्था चाहिँ हुन्छ, तर त्यही आस्थामा लट्ठिनेहरू सर्वसाधारणलाई जनता बढी देखाउनका लागि बनाइयो र व्यापार यहाँ व्यापारिक कब्जा गर्नका लागि नेताहरूलाई बनाइयो। त्यति हो कुरा। नेपालमा क्रिस्चियनिटी फैलाएर कालान्तरमा आज क्रिस्चियन हुनेहरूलाई नै फाइदा छैन, उनीहरूले चाहिँ नेपालीहरूको दुर्दशा चाहिँ काल निम्त्याउँदैछन् क्या अहिले। त्यति हो, तर बुझेको छैन, बुझाउनु पर्यो क्या हामीले। त्यो चाहिँ
क्रिस्चियनिटी आज मात्रै थियो त, त्यसो भए हिजो थिएन।
थिएन र हिजो यिनीहरूले नराम्रो तरिकाले आएका छन् है, यहाँ भित्रिँदैछन्, यिनीहरूले व्यापारिक रूपले हस्तक्षेप गर्दैछन्, हाम्रो राष्ट्रको राष्ट्रियता खत्तम गर्दैछन् भन्ने बुझेर हिजोका राजा महाराजहरूले चाहिँ तिनीहरूलाई निस्तेज गर्ने काम चाहिँ गरेकै देखिन्छ। त्यो गर्नु राम्रो पनि छ। र आज चाइनाले क्रिसमस डे मनाउन दिएन भन्दा न नेपालका अधिकारकर्मीहरू उफ्रेका छन्, न अमेरिकाका अधिकारकर्मी उफ्रेका छन्, न राष्ट्रसङ्घले अम्लो ठड्याएको छ। हाम्रो देशको त सम्पत्ति लुट्न हो, चाइनामा सम्पत्ति लुट्नै सक्दैनन् अनि छोडिदिन्छन् है।
आज पनि चाइनामा तपाईँको कति धेरै अन्डरग्राउन्ड चर्चहरू छन् जसलाई चाहिँ तपाईँको जिउँदै जलाइँदा काटिँदा पनि त्यति धेरै अन्डरग्राउन्ड चर्चहरू खुलेका छन् नि त।
खुलेका छन्। चाइना सरकारले सचेत हुँदैछ, बुझ्दैछ, नष्ट गर्दैछ होइन। धर्मले केही गर्दैन भन्दाखेरि चाइनाले नेपालमा जन्मेको गौतम बुद्धको नाम राखेर किन गरिदिन्थ्यो है, किन लिएर हिँड्थ्यो जापानले, चाइनाले होइन? बुद्धिस्ट राष्ट्र भनेर त चिनिएका छन् नि मलेसिया है। धर्मले गर्छ के गर्छ भन्दा राष्ट्रिय एकतामा जनताहरूलाई बाँध्ने काम गर्छ, बाँध्ने, तर त्यहाँ अर्को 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 गर्दै पसेर आयो भने त्यसले बिथोल्ने काम गरिदिन्छ। यिनीहरू त एकता बिथोल्न आएका हुन् के, वास्तवमा भन्नु छ नेपाली एकता बिथोल्न। यहाँको किराँत बुद्धिस्ट हिन्दू भनेका त एउटै दाजुभाइ हुन् के, केही फरक छैन। त्यही बुद्धिस्टको ग्रन्थभित्र पनि सबैको नाम उल्लेख छ, किराँतको ग्रन्थभित्र सबै नाम उल्लेख छ। पशुपतिनाथ किराँतले स्थापना गरेको छ, त्यहाँ गएर हामी सबैले पूजा गरेका छौँ। कहाँबाट पशुपतिनाथ फलानु जातको, त्यो फलानु जातको, जात जातिमा धर्म कुन बेला आयो भन्दा यही अहिलेको नयाँ राजनीति नयाँ गणतन्त्रको माहौल आयो नि अनि आएछ। किन भन्दा विदेशीले ल्याइँदो रहेछन्, किन भन्दा तपाईँ र मलाई फुटाउन ल्याइँदो रहेछन्। फलानु मैले बुद्ध मान्न नपाउने, म बाहुनको छोरी भएर गुरुङ र तामाङको मात्रै पेवा बनाइदिएँ कि अहिले त। के पहिले स्वयम्भू र लुम्बिनी जोगाएर ल्याएकै नै राणा र राजाहरूले होइन र? हो नि, इतिहास साँच्ची छैन। अहिले आएर जात जातिमा भाग लगाइदिने धर्म। नेपालीले किराँत, मुस्लिम, बुद्धिस्ट, हिन्दूलाई कसैलाई तलमाथि गर्नु हुँदैन, यी सारा हाम्रा हुन् होइन। तर यो क्रिस्चियन भनेको चाहिँ संसारमा हेर्नु एउटा यो क्यान्सर सेल हो जस्तो हो के, यो कोरोनाभन्दा खतरा हो के, संसार नष्ट गर्नु।
भनेपछि एमएनओको अभिव्यक्तिहरू चाहिँ हेर्नु भएको रहेछ तपाईँले।
मैले एमएनओको अभिव्यक्ति पुरै हेरेको छु होइन, मसँग घरमा उनीहरूको घोषणापत्रै छ है। अब यी एमएनओका,
अनि तिनीहरू चाहिँ अराजक होइनन्, क्रिस्चियनहरू मात्रै अराजक हुन् त?
एमएनओ त सिधै क्रिस्चियन हुन् नि त, अनि के भन्नुभयो र? एमएनओ त क्रिस्चियन हुन् नि,
कहाँ क्रिस्चियन हुन् त्यो त? क्रिस्चियन तपाईँको एउटा पत्रिकाले क्रिस्चियन भनेर छापिदिएर कहाँ क्रिस्चियन हुन्छ? एमएनओ भनेको त तपाईँको सिधै मङ्गोल जातिहरूको सङ्गठन मात्रै हो नि।
बिचरा मङ्गलको होइन, मङ्गलहरू त अधिकांश सबै हिन्दू बुद्धिस्ट हुनुहुन्छ, उनीहरू ती समुदाय चाहिँ त्यहाँभित्रका प्रयोग गरिएको छ होइन। अब मङ्गोलियन भन्न थाल्नुभयो भने त गुगलमा हेर्नु भने मङ्गोलियाबाट आएको भनेको हुन्छ है। अब कहाँबाट पहिचानवादी हुन्छ, कहाँबाट के हुन्छ त्यो म जान्दिनँ, तर त्यहाँभित्रका खराब पात्रहरू जो पैसामा बिक्छन् तिनीहरू 5-7 जनालाई हाइलाइटमा ल्याएर ती मङ्गोलियन समुदायहरूलाई बिगार्नका लागि, बिथोल्नका लागि विदेशीले प्रयोग गरेको पात्रहरू हुन् एमएनओ भनेका। त्यो इतिहासै थाहा छ मलाई, त्यो गोपाल गुरुङले ल्याएको होइन, उसलाई इन्डियाले पढाएको मान्छे, ऊ त जसरी पनि त नेपाल बिथोल्न चाहने। अनि नेपाल बिथोल्न कस्ता व्यक्ति प्रयोग हुन्छन् भन्दा बढी जाँड रक्सीमा डुब्ने, हत्या हिंसा आतङ्क मचाउने डाका गुन्डाहरू त्यसमा हिँड्ने र नेपालीहरूलाई बिथोल्ने हो। तर उनीहरूले पनि बुझिसके, पहिले जस्तो मचाएको छैन है अहिले। उनीहरूले पनि यो क्रिस्चियनिटीकरण गर्नु चाहिँ देशको राष्ट्रको लागि अस्तित्व, राष्ट्रको अस्तित्व डामाडोलका पार्ने, सिद्ध्याउने नै रहेछ, हतियार रहेछ भनेर बुझिसके अहिले।
एमएनओको घोषणापत्रमा उनीहरू क्रिस्चियन हो भनेर लेखा छ।
घोषणापत्रले बुझाउँछ नि त, म क्रिस्चियन भन्नु परेन के, होइन?
बुझाएर कहाँ हुन्छ, बुझाएर र हामीले खालि आकलन मात्रै गरेर हुन्छ र?
यति अङ्क यति बुझ्नु तपाईँले, आ गर्दा अलङ्कार बुझ्नुपर्छ हामीले है। जसले हिन्दू धर्मको विरोध गरेको छ त्यो क्रिस्चियन हो। बुद्धिस्टले हिन्दू धर्मको विरोध गर्दै गर्दैन, मुस्लिमले हिन्दू धर्मको विरोध गर्दै गर्दैन, किराँतले गर्दै गर्दैन। किराँत र हिन्दू भनेको त एउटै हो भनिसकेँ। पशुपति किराँतले बनाएको छ, पाथिभरा किराँतले बनाएको छ, अनि मनोकामना मगरहरूले इस्टाब्लिस गरेको छ, हो कि होइन? मुक्तिनाथ त्यहाँका शेर्पा तामाङहरूले इस्टाब्लिस गरेको छ, पाथिभरा लिम्बू र लेप्चाहरूले गरेको छ। भनेपछि हामी त अर्काले इस्टाब्लिस गरिदिएका कुरा मानेका छौँ। छेत्री बाहुनले त छेत्री बाहुनले नै इस्टाब्लिस गरेको भनेर कुन चाहिँ धर्मपीठ छ यहाँ भन्नु त ल, कहीँ छ?
फेरि एमाले त छेत्री बाहुनकै बेसी विरोध गरिरहेछ नि त।
त्यही हो, फुटाउनु पर्यो के। जनजातिहरू अलिकति बढी बाङ्गाटिङ्गा र चतुर नभइकन सोझो रूपले हिँड्ने जात समुदाय चाहिँ हो है। त्यो कारणमा चाहिँ के भन्दा यिनीहरू चाहिँ बिग्रिहाल्छन् र यिनीहरूसँग एकता फुटाउन सकिन्छ भनेर गरेको रचना हो। तर नेपालका अधिकांश धर्म संस्कृतिका ती पीठहरू हेर्नुभयो भने अधिकांश जनजातिले इस्टाब्लिस गरेको छ र अहिले त वेदव्यास पनि मगरका र मजिनीका छोरा रहेछन् भन्ने किंवदन्ती रहेछ होइन। अनि अब वेदव्यासकै हो त, हिन्दूको त सबै परम्पराको आधारशिला नै वेदव्यास होइन र? वेद लेख्ने व्यास तनहुमा जन्म भएको छ, तनहुमा गएर हेर्नु भने त्यहाँ न कुनै छेत्री बाहुनको बसोबास छ, सबै मगरकै बस्ती छ। अनि यो कुरालाई तँ होइनस्, तँ होइनस्, हिन्दू नै होइनौ तिमीहरू जनजाति भन्ने ठाउँ छ त? सबै जनजातिले स्थापना गरिदिएका धर्म धार्मिक क्षेत्रमा गएर हामी पूजा गरिरहेका छौँ। विजयपुरमा हेर्नुहुन्छ कि हलेसी महादेव हेर्नुहुन्छ कि सबै जनजातिले स्थापना गरेको छ। अनि
तर उहाँहरू त हाम्रो चाडपर्वै मान्नुहुन्न, उहाँहरूको आफ्नै चाडपर्व छ, आफ्नै धर्म छ।
अब यी कुरा त सबै यहाँका बौद्धिक जनजातिहरूले बुझ्नुपर्छ र बुझ्नु पनि भएको छ। र उहाँहरूले अलिकति चाहिँ यो पछि हाम्रै समुदाय फुट्दै जान्छ कि यो नाराले त अहिले के भन्दा यहाँका जनजातिहरूलाई त सबैलाई क्रिस्चियनिटीकरण गरिसक्यो के, सबै अहिले जनजाति समुदायमा जानु तामाङ त सकिसक्यो है। अनि उता लिम्बूहरूकै त्यस्तै हेर्नु होइन, अलिकति यो बढी खान पाउँदाखेरि हौसेर नाराबाजी गरिहाल्ने नेताहरूले बिगारेको छ। ती समुदाय धेरै बिगारिसके उनीहरूले र नेपालको राष्ट्रियताबाट गुमाइसके। जसले नेपाल इस्टाब्लिस गरेका थिए भूमिपुत्र हौँ भने तिनैलाई सबै विदेशीका एजेन्ट बनाइसके के उनीहरूले।
हस् ताराजी, विशेष कुराकानी गऱ्यौँ, अन्तमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ आज यो नारी दिवसको प्रसङ्गबाट आएको थियो होइन, धर्म संस्कृतिका कुरा त अरू बेलै गरौँला, अलिकति बाहिर पनि गइयो र पनि अब जनचेतना त हुन्छ नै। नारी दिवस चाहिँ यो आउँदै गरेको पर्सि आएको नारी दिवस फागुन 25 गतेको मार्च 8 को नारी दिवस नेपाली नारीहरू कसैले पनि नमनाऊ र सरकारले, नेपाल सरकारले हाम्रो पनि त्यहाँ पसिना गएको बजेट खर्च गरेर विदेशीका नामको दिवस नमनाइदियोस्, म यति आग्रह गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।